खाना पाउनु भएन भने भनिदिनुहोस्, बरु उपाय गरिदिउँला। यहीँ कोटीहोममा गएर म पनि गएर भनिदिन सक्छु, उहाँलाई खाना पिउन र स्वास्नी छोरछोरी पाल्न साह्रै गाह्रो परेछ, ल भक्तजनहरू पैसा उठाउँ त अलिअलि भनेर मै भनिदिउँला। सत्ता टिकाउन शुद्ध भित्री गोप्य रूपमा उपासना गरेर यज्ञ गरेको थाहा छ हामीलाई।
तीज गीत सँगै
बिस्तरालेमा पोल्यो रे के, बिस्तरामा पोल्यो रे, तिजमा बिस्तरामा पोल्यो हुन्छ कि शिवजी प्रभु हे नाथ भनेर प्रार्थना गर्न जाने हो कि नभए महिला अधिकारवादीहरू मसँग भलै रिसाउन् होइन, तर मेरो सपाट उत्तर के हो भनेदेखि उनले बोल्दैमा, उनको सपोर्ट पनि होइन विरोध पनि होइन, उनले बोल्दैमा डिभोर्स भट्टाभट हुने नहुने, उनले नबोल्दैमा हुने त्यस्तो होइन।
अब
नेपालको कानुन र सामाजिक व्यवस्था त्यस पछाडिहरू महिलाले महिलाको प्रति उच्च सम्मान नगरेको कारणले गर्दा हो के। महिलाले महिलालाई उच्च सम्मान गर्नु पर्यो नि त। आज महिलालाई विज्ञापन बनाएर रोड रोडमा होर्डिङ बोर्डमा तिग्रा देखाइ देखाइकन कामुक उत्तेजक दृश्य राखेर गरिरहेका हुन्छन्, त्यो देख्दाखेरि महिला अधिकारको हनन हुँदैन? हरेक पत्र पत्रिकामा हेर्नु पर्दछ, ओहो ग्ल्यामर फोटोहरू आएको हुन्छ, त्यो देख्दाखेरि महिला अधिकारको हनन हुँदैन, चरित्रको हनन हुँदैन? अनि पाइन्ट लगाएको छ, त्यस्तै हेर्दैखेरि एउटा मनमा काम वासना नभएको व्यक्ति, सामान्य पोजिसनमा बसेको व्यक्तिले पनि दृश्य हेर्दाखेरि चाहिँ हृदयमा काम उत्तेजना। अनि तपाईँको आँखा ठिक गर्नु रे, आँखा के फुटाएर हिँड्ने कुरो त आएन नि त, होइन? आँखा त फुटाएर हिँड्ने कुरो आएन नि त, अन्ध भइदिनु। अनि अलिकति केही बोल्यो भने पितृसत्तात्मक समाज र पुरुषसत्तात्मक के अरे नारी सत्तात्मक समाज कसले सिकायो नारी सत्तात्मक र पुरुषसत्तात्मक भने? गलत शब्द हुन् र गलत परिभाषा हुन्। हाम्रो शास्त्रमा हरिहर लक्ष्मीनारायण अर्धाङ्ग र अर्धाङ्गिनीको स्वरूप हो, हरिहर स्वरूपलाई मान्ने हो। अनि हरिहर मात्रै हो र के अर्धनारीश्वरको रूपलाई मान्ने हो। अर्धनारीश्वर भनेको अब श्रीमतीलाई वामाङ्गी भनिन्छ। वामाङ्गी भनेको मुटु भएको अङ्ग नै वामाङ्गी हो। घरमा श्रीमती भएन भने त्यो घर घर नै हुँदैन। न गृहम गृहमित्याहु गृहिणीर् गृहमुच्यते। कसैले सोध्यो तपाईँको घर छ कि छैन भनेर भन्दा तपाईँको ढुङ्गा माटोको घर नभए पनि केही टेन्सन छैन, श्रीमती छ घर छ, श्रीमती छैन घर छैन। पञ्चाङ्ग निर्णायक समितिमा गएर कुरा गर्नुभएको रहेछ। अनि उहाँहरूले चाहिँ एउटा पत्र लेखेर दिँदा पञ्चाङ्ग निर्णायक समितिले पनि एउटा पत्र दिएको रहेछ। त्यो पत्रमा स्पष्ट रूपले लेखिएको छ, कोटीहोमको लागि चाहिँ मुहूर्त माग भइआएको कारणले गर्दा यो 2081 असार 28 गते यो समयमा चाहिँ मुहूर्त गर्न मिल्छ, मुहूर्त गरेर गर्न मिल्छ भनेर लेख्नु भएको रहेछ, पूर्वाङ्गसहित गर्न मिल्छ भनेर लेख्नु भएको रहेछ। अब जब नेपाल पञ्चाङ्ग निर्णायक समितिले नै लेखेर दिइसकेपछि अब कसैले पनि त्यो एउटा सरकारी निकाय पनि भयो, यो कसैले गठन गरेको समिति होइन, सरकारी निकाय भएको हुनाले पनि र पात्रोको एउटा परम्परा लामो समयदेखि चलिरहेको आधिकारिक संस्था भएको हुनाले त्यो आधिकारिक संस्थामा विशिष्ट विद्वानहरू पनि हुनुहुन्छ र नेपाल सरकारले उहाँहरूलाई एउटा अधिकार अर्को पनि दिएको छ, धर्मशास्त्र सम्बन्धी निर्णय गर्नु परेमा पनि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले नै गर्नेछ भनेर जुन दिएको छ, त्यो अधिकार अनुसार जब उहाँहरूले मुहूर्त लेखेर दिइसकेपछि अब अरूको टाउको दुखाइ किन भइरहेछ मैले कुरो बुझिनँ।
किन टाउको दुखाइ भइरहेको छ त? एकदमै आवाजहरू उठिरहेका छन् यतिखेर, अभिव्यक्तिहरू आइरहेका छन्, गुरुहरूबाट पनि आइरहेका छन्।
अनि यो चाहिँ होइन, यस्तो गुरुहरूबाट छुट्टा छुट्टै तरिकाले सबैले स्वतन्त्र विचारहरू दिन सक्छन्, अर्कै कुरा हो त, तर सबै कुरामा स्वतन्त्र विचारले मात्रै काम गर्दैन क्या, त्यहाँ चाहिँ विद्वानहरूको एउटा परिशीलन हुनुपर्दछ।
ओहो,
अहिले अब आज के तिथि भनेर भन्नको लागि आज द्वादशी तिथि हो। अब आज द्वादशी तिथि भनेर न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ। एउटा आधिकारिक संस्थाले लिखितम दस्तावेजको रूपमा पात्रो दिइसकेपछि अनि आज यति गते यति तिथि भनेर हामीले थाहा पाउँछौँ, नभए हामीलाई के थाहा हुन्छ दसैँ के हो तिहार के हो, अब हामीले केही थाहा हुँदैन।
त्यसपछि त्यहाँ पञ्चाङ्ग निर्णायक समितिले अनुमति दिइसकेपछि त्यसमा विवाद निकाल्नु कुनै आवश्यक थिएन।
हजुर, आवश्यकता नै छैन। र यदि विवादै निकाल्नु छ भने फ्लोरमा होइन के, फ्लोरमा होइन, पञ्चाङ्ग निर्णायक विकास समितिसँग बसेर अन्तर्क्रिया गरेर तपाईँहरूले यसरी मुहूर्त किन दिनुभयो, यो यो कारणले गर्दा ठिक छैन भन्नु पर्यो नि त त्यहाँ गएर। अनि
पञ्चाङ्ग निर्णायक समितिसँग त त्यो धार्मिक निर्णय लिने अधिकार अझै पनि छँदैछ।
छ, बिल्कुल छ। अनि उहाँहरूलाई गएर सोधै हुन्छ। अब त यहाँ कस्तो छ भने अब यो सकारात्मक कुराको प्रचार गर्दाखेरि मान्छेहरूमा अहिले नकारात्मकता बढी भएको कारणले गर्दा सकारात्मक कुराहरूको प्रचार खासै त्यति साह्रो हेरिँदैन होइन। अब त्यसलाई चाहिँ अलिकति नकारात्मक शीर्षक राखेर दियो भने, कन्टेन्ट दियो भने मान्छेहरूमा चाहिँ हत्ता नपत्ता त्यो के रहेछ भनेर हेर्ने बानी पर्दछ,
नकारात्मकतातर्फ प्रेरित छ नि यो समाज, त्यस्तो हो।
प्रेरित छ त्यो हो। र त्यस्तातिर लगी पनि रहेछन्। अब यो विभिन्न युट्युबहरूमा, सामाजिक सञ्जालमा त्यो शीर्षकहरू नकारात्मक नकारात्मक राखेर अब कतिपयलाई चाहिँ कमाउने भाँडो पनि भएको छ, किनभने अब यसको बारेमा अलिकति नेगेटिभ भएपछि अब व्यापक प्रचार भएको छ।
हो
योभन्दा अगाडि कोटीहोम लड्केश्वरमा पनि भएको हो, अब त्यसको व्यापक प्रचार थिएन, आफ्नो शैलीमा प्रचार थियो, जति गए गए।
हो थिएन। हो
त्यसको अहिलेको कोटीहोमको जस्तो त्यहाँ विरोध भएको पनि होइन। अब उत्तरायण र दक्षिणायनको कुरामा चाहिँ अब दक्षिणायनबाट नभएर उहाँहरूले उत्तरायणबाट सुरु गर्दा मिल्छ भन्ने खालको पञ्चाङ्ग निर्णायक समितिले त दियो मुहूर्त। अब उसले दिने बेलामा हामी दिन सक्दैनौँ, यो गलत हो भनेर त्यही बेला नदिएको भए उहाँ आयोजकको पनि त आँट हुँदैन थियो होला नि त। उहाँहरूले दिइसक्नुभयो पूर्वाङ्ग सहित भनेर बाकायदा लेखेको छ। त्यो हुनाले यो गलत कुरातिर लाग्नु हुँदैन। हामीले आधिकारिक को हो र के हो भनेर चिन्न सक्ने क्षमता आफूमा भएन भने भकुन्डो सिवाय अरू के पनि भनिँदैन।
यहाँ कतिपय आवाजहरू यो पनि सुनियो कि साउनमा त देवताहरू नै पातल भासिएका हुन्छन्, त्यस्तो समयमा चाहिँ यो कार्य गर्नु कति ठिक कति बेठिक भन्ने प्रश्न पनि उठ्यो।
यो पनि गफै हो।
गफै हो।
यो पनि अब साउनमा भासिन्छन्, दक्षिणायनमा भासिन्छन्, साउनमा अब सबै भासिएका हुन्छन्, त्यस्तो भासिने भन्ने कुरा केही होइन। शिव प्राधान्य समय हो। अर्को कुरा यो साउनमा विशेष गरेर किन यसो भनिएको भनेदेखि अब साउनमा विशेष वर्षा ऋतु हो। वर्षा ऋतुमा खेतीपाती हुन्छ, पानी पर्याप्त अब अहिले पनि परेर मान्छेलाई हैरान भइरहेको छ कतिपय ठाउँमा। अनि यो बेलामा उपासना पूजा पाठ गर्दा निम्ता दिएका व्यक्तिहरू पनि आउन सक्दैनन्, आफूले घरमा समुचित कुराको व्यवस्थापन गर्न पनि मुस्किल नै पर्दछ। त्यो कार्यक्रम गर्दाखेरि डिस्टर्ब नभइकन व्यवधान रहित भएर गर्नु पर्यो नि त। त्यो साउनमा त जलधारा प्रिय शिव, जहाँ भेट्यो जल त्यहीँ चढाइदियो, ओम नमः शिव, कति राम्रो उपासना। त्यो हुनाले यो साउनमा देवताहरू भासिनी, देवताहरू उकासिनी भए, मान्छेहरू चाहिँ भासिनी उकासिनी जस्तो हुँदैन क्या। त्यो हुनाले हो देवताहरू शान्त भएर बसिरहेका हुन्छन्। यो शान्त किन हुन्छन् भने यज्ञ आदि नै खासै त्यति साह्रो हुन सक्दैन, त्यस कारणले गर्दाखेरि हुन सक्ने वातावरण भएन। तर यहाँको परिवेश जुन छ, उहाँहरू यज्ञ आदि गर्दाखेरि विघ्न नपर्ने तरिकाले वर्षा ऋतु यत्रो भइरहँदा पनि त यज्ञ त आखिर वाटरप्रुफ तरिकाले त चलिरहेछ नि त। भक्तजनहरूको आगमनहरू भइरहेछ। भोलेनाथजीको पशुपति नगरीमा शिवपुराण छ, श्रीमद् भागवत छ, होइन, आयोजना रामायणको कथाहरू चलिरहेछ,
र कतिपयले चाहिँ यसो पनि भन्यो नि, पशुपतिनाथको ठाउँमा चाहिँ अब शिव महापुराण लाउन मिल्यो, नेपाल महात्म्य गर्न मिल्यो, तर भागवत वाचन गर्न मिल्छ, राधे राधे भन्न मिल्छ भनेर प्रश्न उठ्यो।
होइन। मैले गरेको छु कि गफै लाउने कुरा हुन् यिनीहरू। मैले आफै गरेको छु त्यही बनकालीमा, म त्यहाँ मैले कार्यक्रम गरेको छु लगभग 8-10 वर्ष अगाडि। त्योभन्दा अगाडि पनि अरू अरूले पनि भागवतको कार्यक्रम गरे, योभन्दा भविष्यमा पनि होला। वैष्णवानाम यथा शम्भु, विष्णु भगवान के अरे शम्भु वैष्णवहरूमा भगवान विष्णुको कथा प्रिय हुनेहरू मध्येमा सबैभन्दा परम वैष्णव भनेको त भगवान भोलेनाथजी हुन्। अनि शिवजीको मन्दिरमा भोलेनाथजीको पशुपतिनाथजी मन्दिरमा मात्रै भागवत लाउन नहुने कि अरू ठाउँमा पनि नहुने त भन्नु पऱ्यो नि। त्यो हुनाले यी दैचुरेको गफहरू हुन्। यो के भनेदेखि जसरी भए पनि दोष निकाल्ने चाहिँ उपाय हो। एउटा कुरा स्मरण रहोस् सबै दर्शक महानुभावहरूलाई पनि, एउटै गाईको थुनमा किर्ना पनि हुन्छ, बाछोले पनि त्यहाँ दुध चुस्छ। तर बाछोले गाईको स्तनबाट दुध मात्रै चुस्छ, रगत चुस्दैन। किर्नुले के गर्छ भने रगत मात्रै चुस्छ, दुध चुस्दैन। अब जसको किर्ना स्वभाव छ त्यसले त्यहाँबाट रगतै हेर्ने हो, चुस्ने हो। अब जसले दुध लिनु छ उसले त पाउने कुरा त्यही पाइरहेछ। त्यसकारण यो मान्छेले भ्रमण होइन, आधिकारिक को हो भन्ने कुरा विशेषमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्दछ।
यो बिचमा कथा वाचनको विषयलाई लिएर पनि खुबै चाहिँ प्रश्नहरू उठाइयो होइन।
हजुर
विशेष गरी महिला अधिकारसँग जोडेर चाहिँ कथावाचिकाले जो कथा वाचन गर्नुभयो त्यसमा अब सम्बन्ध विच्छेदका कुराहरू पनि जोडिएर महिला दोषी अभिव्यक्ति अथवा चाहिँ प्रवचन भनेर पनि एक किसिमले प्रश्न उठेको अवस्था थियो। तपाईँले हुन त केही समय अगाडि सम्बन्ध विच्छेदको सम्बन्धमा हामीले अलि अगाडि पनि कुराकानी गरेका थियौँ, यो शास्त्रमा छैन भनेर।
हजुर,
अब यही कुरा चाहिँ यहाँ कथावाचिकाले भन्दाखेरि फेरि यो महिला दोषी भयो भन्ने प्रश्न उठ्यो नि, त्यसो हो?
यो पनि खोतली खोतली निकालेका दोषहरू हुन्, अरू के पनि नै होइन। विवाह गर्नुभन्दा अगाडि नै सबै कुरा हेर्नुपर्छ क्या। विवाह गर्नुभन्दा अगाडि अहिले त लभ म्यारिज भनेर गरिरहेका हुन्छन्। लभ म्यारिज, एरेन्ज म्यारिज, यो दुनियाँ प्रकारका म्यारिज होइन। हाम्रो शास्त्रीय मर्यादामा चाहिँ 8 प्रकारको विवाह हुन्छ। ब्राह्म विवाह, आर्ष विवाह, होइन, अब यसै गरी राक्षस विवाह, पैशाच विवाह, गन्धर्वी विवाह, यी आदि आदि प्रकारका विवाहहरू 8 प्रकारका मानिएका छन्। त्योभन्दा अतिरिक्त विवाह नै हुँदैन। यो लभ म्यारिज भन्ने कुराहरू चाहिँ स्त्री केटाले केटीलाई, केटीले केटालाई वरण गरेको यो एक प्रकारको गन्धर्व विवाह नै हो। त यसरी विवाहका अलग अलग प्रकार छन्। तर यी विवाह हुनुभन्दा अगाडि केटाले पनि र केटीले पनि र त्यति मात्र नभएर अभिभावकले पनि विचार पुर्याउनु पर्दछ, कुण्डली मिलान भएको छ कि छैन, माङ्गलिक छन् कि छैनन्, अनि त्यस पछाडि यिनको स्वभावहरू मिल्छ कि मिल्दैन। अब कुण्डली मिलेर पनि कुण्डलीमा पनि कतिपय सतहीमा देखिन्छ, भित्री कुराहरू थाहा हुन पाउँदैन। त्यो भित्री कुराको त्यो उनीहरूले कुण्डली जन्म कुण्डली मात्रै हुँदैन नि त, नवमांश कुण्डली हुन्छ, द्रेष्काण हुन्छ, होइन, द्वादश भाव, यी विभिन्न प्रकारका कुण्डली हुन्छ। त्यो राम्रो ज्योतिषीलाई देखाएर मिल्छ कि मिल्दैन यिनीहरूको स्वभाव, त्यो स्वभावको परिशीलन गरेर अनि गाउँसँग सम्बन्ध कस्तो छ उनीहरूको, त्यो सबै सम्बन्धहरू हेरेर अनि बल्ल धन के रूप, शील, स्वभाव, चरित्र, होइन, अनि विद्या, कुल, खानदान, आफ्नो जात जे छ यो आफ्नो संस्कारले पाएको हो, त्यसलाई हेरेर विवाह गर्नुपर्छ। विवाह गरिसकेपछि अनि न श्रीमतीले श्रीमानलाई त्याग्नुहुन्छ, न श्रीमतीले नै श्रीमानलाई त्याग्नु हुँदैन। त्यो हुनाले यो त्याग्ने कुरो त भएन। तर कथञ्चित
तर दुःख कष्टमा पर्दाखेरि अब जस्तो त्यहाँ फेरि राधिका दासीजीको जीवनसँग जोडिएर पनि त्यहाँ प्रश्न उठ्यो नि, उहाँले त्यो किसिमको समस्या भोग्नुभयो, त्यो दुःख भोग्नुभयो, अनि नछोड्ने त श्रीमानलाई त्यति दुःख कष्ट भोग्दाखेरि पनि श्रीमान पति परमेश्वर भनेर बस्ने त भन्ने प्रश्न उठ्यो नि गुरु।
पति परमेश्वर तब हुन्छ परमेश्वर जस्तो भएको खण्डमा, पत्नी देवी तब हुन्छन्, पत्नी तब धर्मपत्नी हुन्छन् धर्मानुकूल यदि आचरण गर्छिन् भने, होइन दुइटै धुन्धुकारीको स्वभाव देखाउँछन् भने त भएन। अब रह्यो कुरो दासीजीको व्यक्तिगत रूपमा के के हो समस्या, उहाँ नै जान्नुहोस्, मैले अब उहाँको कुण्डली खोलेर हेरेको छैन। तर यथार्थ के भने विवाह हुनु पूर्व चाहिँ पहिले नै विचार पुर्याउनु पर्छ कि यस्तो कुरामा चाहिँ। अब समुद्रमा के अरे म त अरे हेलिकप्टरबाट हाम फालेर समुद्र पार तर्छु, पौडेर किनारा आउन सक्छु भनेर चाहिँ अब हाम फालिदियो, पौडी खेल्न सल्न आउँदैन। हो त्यो तरिकाका व्यवहार आजकल भइरहेका छन्, जसले गर्दा आज डिभोर्स गर्नेवालाको सङ्ख्याहरूमा दिनानुदिन वृद्धि भइरहेको छ। त्यो नगरिकन पहिले नै विवाह गर्नुभन्दा अगाडि नै विचार पुर्याएर सबैतिरबाट मिलेर, अहिले त फेरि एउटा वार्ता पनि अन्तर्वार्ता जस्तो पनि त गर्छन् नि भित्र, के यो कुरा गर्छु यो कुरा गर्दिनँ, अनि यो सबै कुरामा चाहिँ मिल्यो कि मिलेन होइन हेर्ने के भट्टाभट चटमग्निपट बिहा गरेर जस्तो गर्नु भएन। त्यो तरिकाले गऱ्यो भने त डिभोर्सको सम्भावनै भएन। तर पनि कहिले काहीँ कस्तो हुन्छ भने भने जस्तो हुँदैन, प्रारब्धले कतातिर त लैजान्छ। समस्या त्यस्तो आयो भनेदेखि छोड्नै नहुने, छोड्नु भनेको आजकलको जस्तो त्यो सम्बन्ध विच्छेद गरेर अर्कोसँग बिहे गर्ने, अर्को लिएर आउने यस्तो प्रचलनहरू चाहिँ हिजो थिएन के। पत्नी त्याग भनेको पत्नीको व्यवस्था गरिदिने, पतिको आफ्नो व्यवस्था हुन्छ। अब मिलेन कुरो 36 भए 36को तरिकाले बस्ने, तर ऊ मेरो श्रीमानै होइन उसले नभन्ने, उसले पनि मेरो श्रीमती नै होइन भनेर भन्दैन, हो भन्दा पनि अलग भइहाल्यो, होइन भन्दा पनि अलग भइहाल्यो। तर यस्तो जुन पारपाचुके थियो, यो खालको त्यागले चाहिँ समाजलाई त्यति हानि पुर्याएको थिएन क्या। अहिले त के भने सम्बन्ध विच्छेद गर्दा धन पनि चिरियो, व्यक्तिको स्वभाव पनि चिरियो, दुवैमा एकदम द्वेष हुन्छ। अब सम्बन्ध विच्छेद यदि केटा र केटीको भएको रहेछ भने केटीले केटो डुबेको हेर्न चाहन्छ, केटोले केटी डुबेको हेर्न चाहन्छ। मलाई धोका दिए यसले त सात जुनीसम्म दुःख पाउँछन्, सरापै दिए हुन्छ होइन। छोडपत्रै नभए छोडपत्र त्यस्तै लिखितम रूपमा भन्दा हजुरले सुन्नुभएको होला, कार्तिक महात्माको कथा आउँछ एउटा। समुद्र मन्थन गर्दाखेरि दुईटी नारीहरू विशेष प्रकट भए, लक्ष्मी र लक्ष्मीको दिदी ज्येष्ठा, जसलाई दरिद्रा पनि भनिन्छ। अनि अब त्यो दरिद्रलाई त्यो कन्या कसैले विवाह गर्नै मानेन, नमानिसकेपछि चाहिँ लक्ष्मीजीको विवाह भयो। अब लक्ष्मीजी सर्वगुण सम्पन्न नारायणसँग विवाह भयो। लक्ष्मीजीले भन्नुभयो नारायण भगवान्लाई, प्रभु के गर्ने त, मेरो दिदीको त बिजोग हुने भयो त, ल पिर नगर, एउटा कुनै लाई म उपाय गर्छु भने चाहिँ एकजना बिचरा ब्राह्मणलाई, अब उहाँले पनि ब्राह्मणै भेट्नु भएछ, ब्राह्मणलाई बोलाएर उनलाई चाहिँ टिको लगाएर ल तिमी गर भने, प्रभु म दरिद्रलाई कसरी स्वीकार गरेर मैले बस्न सक्छु भन्नुहोस् त भने, मेरो आज्ञा हो पालन गर। अब म आज्ञा दिएपछि सकियो, विवाह भयो। विवाह भएपछि उनको स्वभावै अब दरिद्र, फोहोर मैला, जुठो, मतलबै छैन, त्यस्तै त्यस्तै बस्ने। अनि त्यसपछि श्रीमानलाई कराको कराई, अति विभिन्न वर्णन छ। अन्तिममा गएपछि ल हिँड न त तिमीलाई म लिएर जान्छु भनेर भन्दा अब लिएर जानुभयो। एउटा पिपलको बोट मुनि चाहिँ ल तिमी यहीँ बस म आउँछु भनेर त्यहाँबाट छोडेर जानुभएको। अब त लिएर आउन भोक लाग्यो भनेर पठाएको थिएँ, अब गाउँमा भिक्षा मागेर आउँछु भने उनी आएनन्।
त यो प्रकारको त्यागमा चाहिँ के थियो भनेदेखि यस्तो त्याग नभएको पनि होइन। अब श्रीमान पनि बस्न नसकेको घटना छ यहाँ, श्रीमान बस्नै नसक्ने, किनकि श्रीमती दरिद्र, नामै दरिद्र, अब स्वभाव कस्तो होला। त यस्ता खालका उदाहरणहरू नभएका होइनन्। मनुस्मृति लगायतहरूमा पनि पतिलाई के अरे पत्नीलाई त्याग गर्ने विधानहरू, पतिको त्यागहरू, अब जस्तो श्रीमद् भागवतमा आउँछ, दुशीलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिबा पति स्त्रीभिर्नातव्य लोकेप्सु भी अपातकी। यदि श्रीमान पातकी छैन भनेदेखि उसको स्वभाव जस्तो सुकै जेसुकै भए पनि दुश्शील स्वभाव रहन्छ, दुर्भगो अभागी रहेछ, वृद्ध रहेछ, जड माने मूर्खै रहेछ, रोगी रहेछ, गरिब रहेछ भने पनि नत्याग्नु। भने यो स्वभाव जुन छ नि, दुश्शील, दुर्भग, जड अनि रोगी, यो चाहिँ मान्छे विवाह हुनुभन्दा अगाडि राम्रो भए पनि पछाडि नराम्रो हुन सक्छ। म हिजोसम्म विवाह गर्नुभन्दा अगाडि भाग्यमानी भए पनि विवाह पश्चात म अभागी हुन सक्छु, विवाह भएर होइन कि मेरो प्रारब्धले। अनि हिजोसम्म म निरोगी मान्छे, आज एक्सिडेन्ट भएर दुइटै हात गोडा कुजो हुन सक्छु। अब यस्तो अवस्थामा श्रीमान चाहिँ बिमारी भएको अवस्थामा छोडिदिनु भनेर भन्यो भने अनि श्रीमानको सत्यानाश भएन, बिचरा कहाँ जाने त, आमा पनि छैनन्, बाउ पनि छैनन्, भाग्य एउटी श्रीमती, अब ऊ पनि जाने। त्यस्तै प्रकारले श्रीमती जस्तो सुकै दुश्शील रहेछिन् भने पनि त्यसलाई यदि ऊ चरित्रहीन छैनन्, व्यभिचारिणी छैनन् भनेदेखि त्यसलाई त्याग्नको विधान छैन। तर व्यभिचारिणी रहेछ भने त्याग्ने भन्ने कुरा छ। किनकि व्यभिचारिणी भइसकेपछि समस्या के हुन्छ भने झलझली त्यही दिमागमा आइरहन्छ। अनि त्यसो जुन बेला पनि दिमागको खराब गरेर बस्नुभन्दा त बाबु तिमीलाई व्यभिचारै गरेर आनन्द आउँछ भने व्यभिचार गर्न जाऊ, जय सीताराम गरेर उतैतिर गएर भनेर त भन्नुपर्ने अवस्था हुन्छ। त्यो हुनाले त्याग छोड्नै नहुने भने हातमा अङ्गुठामा क्यान्सर भयो भने त छोडिन्छ त काटिन्छ भने छोड्नै नहुने भन्ने त होइन। तर अहिले जुन महिला अधिकारवादीहरूले अब उहाँले भन्नुभयो, उहाँले चर्चामा थोरै आएर भन्दै गर्दा यस्तो कुरा त हामीले पनि भनेको थियौँ त, खोइ कुनै महिला अधिकारवादीले बोलेको त सुनिनँ त मैले। त्यो यो के हो भनिरहेको थिएँ
तपाईँहरूले बोल्दै आउनु भएको थियो केही समय अगाडि, यही सम्बन्ध विच्छेदको विषयमा हामीले कुराकानी गऱ्यौँ।
होइन। मलाई पनि धार्मिक क्षेत्रमा धार्मिक जागरण ल्याउनमा धर्म परिवर्तन विरुद्धको इस्युमा त मेरो त कडा प्रहार त अहिले पनि भइरहेछ, हिजो पनि भएको थियो, भोलि पनि हुन्छ।
हो,
खोइ त कुरो किन उठ्दैन त भनेदेखि यो चाहिँ त्यो हिलोमा त्यो माछा मार्ने के, यो अहिले हिलो पानी मात्रै हो यिनीहरूको।
धमिलो पानीमा माछा मार्ने काम मात्रै हो। अब यही बिचमा अब यो अहिले त कोटीहोमको विषयमा यो यस्ता कुराहरू उठिरहेका छन्। केही समय पछाडि तिज आउँदैछ, तिजमा पनि बेला बखतमा यस्तै प्रश्न उठ्छ नि, खुट्टा धोएर पानी खाने विषयलाई लिएर चाहिँ
यिनीहरू न त कहिले जिन्दगीमा खुट्टा धोएर पानी खाँदा पनि होइन होइन। म मेरो गुरुजीको गोडा धोएर म खुट्टा भन्दिनँ, खुट्टा त बाख्रा पाठाको हुन्छन् होइन।
गोडामा हो।
गोडा धोएर भगवान्को भक्तलाई को गोडालाई चरण भन्छन्, भगवान्को चाहिँ चरण कमल भनिन्छ। त्यो हुनाले शब्द पनि जान्नु पर्दछ होइन, शब्द पनि जान्नु पर्दछ। अनि अब खुट्टा धोएर पानी खाने, गोडा धोएर पानी खाने, ए बाबा श्रद्धा हुँदाखेरि श्रद्धा माया प्रेममा त अर्काको जुठो पनि मुखा कोच्या छैन र होइन। अहिले मैले त्यो शब्द उच्चारण गरेँ भने त गाह्रो होला, त्यो टङ्किस र सङ्किस के के गरेर हुन्छ नि त, देखा छैन र। फिल्ममै देखाउँछ त, मैले के लाज मान्नु परेको छ र, सिरियलमै देखाउँछ त। अनि त्यो चाहिँ के हो त? त्यो चाहिँ ठिक कि चरण प्रक्षालन गरेर जल पिएको ठिक छ? के ठिक हो? चरणमा त विष्णु भगवानको वास हुन्छ भनेर भनिएको हो। त्यो उनीहरूले नभए त हातै पखाला खाइहाल्थ्यो, नभए यो टुप्पी पखाला खाए भइहाल्थ्यो होइन र। त्यस कारणले गर्दा बुझ्ने के विरोध गर्न त यो आधुनिकतावादी भनेर त्यो जसको के कुनै अस्तित्वै छैन। अध्यात्मलाई त्यागेर आधुनिकतावादी भन्ने कुरै हुँदैन। ल,
यो त पुरातनवादी सोच भयो भन्ने कुराहरू आउँछ नि।
आधुनिकतावादी सोच भनेको के हो तपाईँको? के अरे त्यसको फरकपना देखाउनु न आधुनिकतावादी भनेर। के छ तपाईँको आधुनिकतावादी भनेको? आधुनिकतावादी भन्ने जो जो पनि छन् नि, के हो आधुनिकतावादी? अहिले भौतिकवादी भन्ने निहरू गएर आफ्नै छोरो मरा बेलामा मुखमा दागबत्ती दिन गएका होइनन्? अनि के अनि पुरातन आधुनिकवाद सोच भएनका तिनीहरू किन गएका त त्यहाँ पुरातनवादीको पुच्छर लाएर?
भौतिकवादी भनिने नेताहरूको पनि सहभागिता देखियो कोटीहोममा यसपटक। यसले जागरण ल्याएको हो यो गुरु?
यहाँ नक्कली भौतिकवादी छन् के प्रभु, नक्कली भौतिकवादी छन्। देखाउने बाहिर देखाउने बेलामा एउटा देखाउने हो, भित्र चाहिँ अर्कै हुन्छ। यहाँ ठुला ठुला नेताहरूको सम्पर्क ठुला ठुला ज्योतिष तान्त्रिक मान्त्रिकहरूसँग छ। अधिवेशन हुन लाग्यो, गुरु मेरो यो म अध्यक्ष बन्छु कि बन्दिनँ, के छ, के लगाउँदा हुन्छ, अनि मैले के पूजा गरिदिनु पर्ने? सत्ता टिकाउन शुद्ध भित्री गोप्य रूपमा उपासना गरेर यज्ञ गरेको थाहा छ हामीलाई के टिकाउनको लागि हो।
सत्ता टिकाउनका लागि यज्ञ भएको छ।
किन नहुने भने थाहा नहुने कुरा आउँछ र सब यिनीहरूको जन्मकुण्डलीहरू थाहा छ क्या, कुण्डली हेर्दै थाहा हुन्छ कि यो कतिको आध्यात्मिक छ र छैन भनेर। त्यो भएर कसैले पनि म बाहिरबाट नास्तिक छु भनेर देखाउनु पर्दैन, कोहीले आस्तिक छु भनेर देखाउ। एकचोटि जन्मकुण्डली ठ्याक्क हेरेपछि यो मान्छे नास्तिक हो या यो मान्छे आस्तिक हो, यो बाहिर अर्को मुखौडा भित्र अर्को मुखौडा। झन् सामुद्रिक शास्त्र पढा मान्छेले त निधार हेरेरै थाहा पाउँछ। त्यस कारणले गर्दाखेरि यी सबै अरूबाट चलाइएका पात्रहरू भएको हुनाले हो यिनीहरूको हृदयमा पशुपतिनाथको प्रति मायै नभएको पनि छैन, होइन?
माया छ, तर देखाउनको लागि, सिद्धान्त त प्रमाणित गर्नको लागि मात्रै
माया छ के, त्यो बाहिर देखाउनको लागि, क्रान्तिकारिता देखाउनलाई यो फोस्रो क्रान्तिकारिता हो। त्यस्तै अधिकार कर्मीकाहरूका पनि त्यही ताल हो। अहिले तिजको गीत अस्ति हिजो मात्रै मैले सुनेको थिएँ, ए बाबा के शब्द बोले, तिज कहाँ त्यो गीत कहाँ।
हो।
वास्तवमा मेरो त पावर पुगेको छैन, मेरो पावर पुग्ने भयो भने त्यो बनाउने र उसलाई त लगेर त जेलमा कोचिदिन्थेँ म। अधिकारवादीहरू, नारी अधिकारवादीले त्यो के अरे बिस्तारालेमा पोल्यो रे के, बिस्तारामा पोल्यो रे, तिजमा बिस्तारामा पोल्यो हुन्छ कि शिवजी प्रभु हे नाथ भनेर प्रार्थना गर्न जाने हो कि त्यो के अरे व्यभिचारका ठाडै शब्दमा भन्नुपर्दा त्यो सेक्सी भाव राखेर बिस्तारामा पोल्यो भन्ने चिज हो त्यो।
शब्द हेर्नुहोस् त, तिज गीत सँगै
अरू दिन गर्नु न, पोले पोलाउनुहोस्, आगो बाल्नुहोस्, त्यही डुबेर म आत्महत्या गर्नुहोस्, हामीलाई के को टाउको दुखाइ। तर तिजको गीत भनेर नाम राखेर नचाहिने कुरा गरेर भाइरल हुन खोज्ने, अनि यस्तो यस्तो पनि पाखण्ड हुँदाखेरि यो शब्द आउँदाखेरि अनि यो कलाकार यस्तै हुन्छ कला।
शब्द
मलाई त्यही उनीहरूले कलाकार भनेपछि एकदम घृणा लाग्न थाल्छ कि कुनै कुनै त राम्रा हुनुहुन्छ, तर कुनै कुनै त यो कलाकार होइन कि एकदम यो कुल्लाकार जस्तै व्यक्तिहरू छन्। यस्तो गर्नु हुँदैन। र नारी अधिकारवादीहरूलाई विशेष गरेर मैले अनुरोध गर्दछु, यो प्रतिभाजीले के भन्नुभयो भन्ने कुरा धेरै प्राथमिकतामा राख्दैन। एक दिन चर्काएर चर्काएर हुँदैन के, निरन्तरता दिनुहोस्। यस्ता शब्दहरू सुनेपछि त्यो मेरै छोरीले, मेरो छोरोले, सानो बच्चा छ, त्यसले यो बिस्तारामा पोल्यो के को पोको भनेर भन्दा त्यसले बुझ्ने चाहिँ के त? त्यो हुनाले यस्ता फटा कामहरू गर्ने विषयमा चाहिँ रोक्न अलिकति ध्यान पुर्याउँ, अलि राम्रो।
एकजना गायिकाले त माफी पनि मागिसक्नुभयो होइन यो विषयमा।
ए होइन, माफी माग्नुभन्दा पनि बुद्धि छैन भने कहाँ जान्छ गिदी, कहाँ जान्छ भने गिदीमा त्यो लिदी भरिएको जस्तो जे पनि बोलिदिने भने जे पनि बोलिदिने, त्यो गर्नु हुँदैन क्या।
अब अलिकति यो कोटीहोमतिरै जाउँ हामी, अलिकति अगाडि बढ्यौँ। यता यो महिला कथा वाचिकाहरूले जुन कथा भनिरहनु भएको छ, एक किसिमको चर्चा पनि छ होइन, केही प्रश्न उठेका कुराहरू विषयमा हामीले तपाईँसँग के हो त खास कुरो भनेर त्यो बुझ्यौँ पनि।
हजुर हजुर,
अब महिलाले चाहिँ कथा वाचन गर्न हुने कि नहुने भन्ने प्रश्न पनि उठ्यो के,
यसमा यस्तो छ, यहाँ कथाभ्यास समाजको, राष्ट्रिय कथाभ्यास समाजको गठन भएको छ। उहाँको कार्यपत्रमा प्रस्तुति पनि त्यो कुराहरू आएको थियो। महिलाहरूले विशेष गरेर सत्सङ्गात्मक कार्यक्रमहरू गर्नुहुन्छ, सत्सङ्गात्मक कार्यक्रमहरू गर्नुभयो, तर अनुष्ठानात्मक कार्यक्रमहरूमा चाहिँ अलि विचार पुर्याउनै पर्छ। अनुष्ठान अब यहाँ चाहिँ कोही पनि छुट्याइदिएर अब तैँले यति दिनदेखि यति दिनसम्म हुन्छ भनेर भनिदिने मान्छे कोही छैन। अब आजकल व्यक्तिहरू जसरी पनि लाइटमा आउनु परेको छ, उनीहरूको आफू विवेक विचार गर्न सक्दैनन्, अनि कुनै परीक्षण गर्ने यन्त्र छैन। त्यो केही केही कारणले गर्दाखेरि उहाँहरूले यसरी अनुष्ठानात्मक कार्यक्रमहरूमा बसिदिनु हुँदैन भनेर धेरै विद्वानहरूको भनाइ छ। तर पनि अब कथा भन्नै नहुने, सत्सङ्ग गर्नै नहुने, सत्सङ्गात्मक रूपले गर्न सकिन्छ, किनकि सत्सङ्ग जुन बेला पनि छोड्न सकिन्छ। अहिले तपाईँसँग म अहिले अन्तर्वार्तामा बसिरहेको छु, अहिले त्यस्तो भूकम्पै आयो भनेदेखि त ल अहिले नारायण भन्नु परेन त, अब कहाँ अन्तर्वार्तातिर बस्ने कुरै आएन, त्यो कुनै बेला पनि छोड्न सकिन्छ। तर अनुष्ठानमा त्यस्तो हुँदैन। अनुष्ठानमा बस्यो, त्यो त्यहाँ आसनमा बसिसकेपछि त्यसरी उठेर हिँड्नु मिल्दैन। त्यो अनुष्ठान भने चाहिँ अनुष्ठान नै हो, त्यो तरिकाले मिल्दैन।
अनुष्ठानमा मिल्दैन।
त्यो हुनाले यो महिलाहरूको कथावाचिकाहरू जो जो पनि आइरहनु भएको छ, अब उहाँहरूले कथाको गहनतालाई लिएर चाहिँ गर्नुपर्दछ भन्ने हो। सत्सङ्गात्मक कार्यक्रमहरू गर्दा एकदम राम्रो।
अब यो महिला कथावाचिकाहरूले जुन किसिमको अहिले प्रवचन दिइरहनु भएको छ, एक किसिमले चाहिँ त्यहाँ कोटीहोममा पनि हामी गएर हेर्दाखेरि चाहिँ युवा पुस्ताको चाहिँ व्यापक सहभागिता देखियो नि। यसले साँच्चीकै हिन्दू धर्ममा एक किसिमको जागरण ल्याएको हो कुरो
कथावाचिकाको कारणले गर्दा मात्रै भन्ने होइन, होइन, तर अहिलेको युवा पुस्तामा चाहिँ धर्मको विषयमा चाहिँ जागरण
सम्पूर्ण। अब हेर्ने हो भने अहिलेको युवा पुस्तामा
छ, व्यक्तिहरू हो। किनभने अहिले जो जो पनि विदेश गएका छन् हामी देख्छौँ, विदेशमा गएपछि उनीहरूलाई धर्मको बारेमा चासो हुँदो रहेछ। उनीहरूले बाइबल पढा देख्ने, कुरान पढा देख्ने, होइन, नमाज अदा, हाम्रो चाहिँ के त भन्दा के पनि नै छैन। अनि उसलाई त्यो विषयमा चासो हुँदो रहेछ। त्यसमा पनि झन् खाडी मुलुकतिर गएर आएका जो जो पनि हुन्छन् उनीहरू त झन् कट्टर र सनातनी हुन्छन्।
उनीहरू त्यहाँ उनीहरूले भोगेर आएको हुन्छ, दुर्व्यवहार गरेर देखेर आएको हुन्छ। यहाँ त त्यस्तो छैन, यहाँ त मुसलमान, इसाई अथवा बौद्धिस्ट को केही हिन्दू मतलबै छैन, यहाँ त जोसँग पनि मिला, त्यहाँ त त्यस्तो त अलि हुँदो रहन्छ। अनि त्यस कारणले गर्दा अहिले जागरण नआएको होइन, तर अहिलेको जुन कोटीहोममा चाहिँ प्रचार प्रसार व्यापक भएकै हो। प्रचार प्रसार र जानकारी गराएपछि भक्तहरूको उपस्थिति नहुने भन्ने होइन रहेछ। त्यसमा पनि श्रावण महिनामा जाउँ न त, एकचोटि गएर दर्शन गरौँ न त, र हरेक दिनको श्रोताहरू फरक फरक नै छन्।
हो।
यसको मतलब त्यो के अरे फिल्मको हलमा एक सो हेरेपछि दोस्रो सोमा त अर्को मान्छे हुन्छ। यस्तै प्रकारले यहाँ पनि हरेक दिन फरक फरक नै श्रोताहरू बसिरहेका छन्, केही छोडेर। यसको मतलब जागरण नआएको होइन, जागरण राम्रो आएको छ। अब यसलाई लिडिङ गर्ने जुन व्यक्ति हो त्यो भेट्न अलिक मुस्किल परिरहेछ, समयले जन्माउला कि हेरौँ।
अब एक किसिमले यसलाई चाहिँ कतिपयले धेरैले आर्थिक पाटोसँग जोडेर प्रश्नहरू उठाए होइन। आर्थिक अब हुन त यता के आश्रमहरूमा सहयोगार्थ भनेर त्यहाँ भनिएको पनि छ, कोटीहोमको जुन त्यो प्रचार प्रसार गरियो त्यसमै भनिएको पनि छ। आर्थिक पाटोलाई एकातिर राख्ने हो भने र जागरणको कुरालाई एकातिर राख्ने हो भने चाहिँ समग्रमा हेर्दा यसले जागरण बढी गर्यो कि आर्थिक केन्द्रित भयो यो कार्यक्रम?
जागरण पनि प्रचार प्रसारमा व्यापक ध्यान दिएको छ, आयोजकलाई त धेरै धेरै धन्यवाद छ। अनि अब आर्थिक पाटो त अब अर्थ नभइकन सबै काम व्यर्थै हुन्छन्, यत्रो खर्च भएको छ, म्यानेज गर्नै पर्यो। सब
अलिक तडक पडक पो भयो कि भन्ने प्रश्न नि उठ्यो होइन,
तडक भडक भन्ने चाहिँ अब त्यस्तो तडक भडक भनेको चाहिँ केमा छ त्यस्तो अलि मैले राम्रो अझै बुझिनँ।
अलिक प्रचार प्रसारदेखि लिएर।
अब प्रचार प्रसार नगरी मान्छे आउँदैन होइन। अब रह्यो कुरो त्यहाँ दुनियाँ प्रकारको
तपाईँहरू भन्नुहुन्छ नि सुतेर बसेका हिन्दूहरूलाई चाहिँ प्रचार प्रसारले नै उठाएको हो,
हजुर उठाएकै हो, प्रचार प्रसार व्यापक भएको हो। अब आएका व्यक्तिहरूको व्यवस्थापन गर्ने विषयलाई तडक भडक भन्न मिलेन। यज्ञ गरिरहनु भएको छ गुरुहरू, कपाल मुण्डन गरेर बसेर यज्ञ स्वाहा स्वाहा गरिरहनु भएको छ, त्यसमा के तडक भडक छ र? अब रहेको कुरो कार्यक्रमको बिचमा केवल प्रवचन मात्र एकोहोरो जाँदाखेरि श्रोताहरू फेरि निदाउँछन्, तिनीहरूलाई यसो जगाउन अलिअलि भजन अलिअलि झाँकीहरू देखाउन परिहाल्यो, त्यही पनि झाँकी त्यस्तो धेरै पर्याप्त छैन, मैले त्यस्तो देखाएको छैन। अब सुन्दर रूपले सजाउनु भनेको त भगवान्लाई नै बोलाएर जहाँ राखिन्छ त्यहाँ चाहिँ थोत्रे कुर्सीमा लगाएर राख्ने कुरो आएन होइन, त्यसको व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापनको स्तरीयतालाई तडक भडक भन्न मिल्दैन, यसलाई तडक भडक भन्न मिल्दैन। अनि अब जसले तडक भडक भन्छ उसले चाहिँ कोटीहोम गरेर एकचोटि देखाइदिनु कसरी गर्नु पर्दो रहेछ, अरूले पनि सिक्थे कि फेरि भन्लान् अब योगी नारायणनाथजीले गर्नु होला भनेर। हरेक समय योगी नारायणनाथजी जस्ता जन्मिँदा पनि जन्मिँदैनन् र हरेक समयमा योगी नारायणनाथजीको भाषा बुझ्नेवाला पनि हुँदैनन्।
त्यो एक समय थियो।
त्यो एउटा समय त त्यो बेला त बुझेन समाजले, त्यो बेलामा त बुझेन समाजले।
योगी नरहरिनाथजीले पशुपतिमा कोटीहोम लाँदाखेरि समाजले बुझेको थिएन।
समाजले बुझेको भएदेखि त्यो बेलामा सरकारको तर्फबाट दमन भइरहँदाखेरि निकास त जनताले दिनुपर्ने हो नि त। अनि खोइ त उसले बुझेको भए समाजले राम्रो ढङ्गले बुझ्यो हो, केहीले बुझेका छन्, धानेका छन्, राम्रो कुरा, तर उहाँले बुझेको भएदेखि आज यो धर्मनिरपेक्ष राष्ट्र बन्छ, आज राजाको वंश सिद्धिन्छ, समाज त यहीँको हो नि त, जनता यहीँको हो नि त। त्यो हुनाले त्यो समयमा त्यति जागरण आयो। अब यो समयमा यसैले भएभरको जागरण आउँछ भन्ने पनि छैन, तर व्यवस्थित गर्दै लिएर जानु एकदम उचित हुन्छ।
अझ यसलाई व्यवस्थित गर्दै लानु।
त्यो हुनाले यसलाई भगवान्को मण्डप त झन् अब बिहेमा कति तडक भडक हुन्छ, गर्ने के हो त, एक चुटकी सिन्दुर हालिदिने त्यति होइन त।
हो हो
उहाँ ऊ अम्बानीको ऊ बिहे भएकोमा कति अरब सिद्धियो भने होइन, होइन अब त्यो के त, अनि त्यो चाहिँ तडक भडक होइन त।
हो।
त्यो अब उसको क्षमता त्यत्रो थियो, गऱ्यो। अब लभ म्यारेज गर्ने त के को उही गोजीमा भाडा भयो, गाडीमा चढेर हिँड्न पाए पुग्यो, उनीहरूको त्यतिमै सिद्धियो। त्यो हुनाले सबै ठाउँमा जसको स्तर हुन्छ त्यो स्तर अनुसारले उसले गर्दछ भने त्यसलाई अन्यथा त्यति धेरै लिनुपर्छ जस्तो लाग्दैन।
अब अन्तिममा छौँ हामी यो कुराकानीको। यो प्रश्नहरू जुन उठ्नु, प्रश्न उठ्नु स्वाभाविकै हो, प्रश्न उठ्छन् पनि होइन।
हजुर,
अब कुन नियतले प्रश्न गरिएको छ भन्ने कुरामा चाहिँ यो समग्र अहिले कोटीहोम सुरु भएदेखिको यो प्रश्न उठाइ चाहिँ कस्तो किसिमको यो शास्त्रसम्मत प्रश्न उठेका छन् अथवा एक किसिमले महिला अधिकार कर्मीहरूले त्यो अधिकार कै लागि प्रश्न उठाएका हुन् अथवा चाहिँ भित्री कुनै त्यस्तो कुनै इन्ट्रेस्ट छ?
अब केही केही आयोजक समितिका केही व्यक्तिहरूका केही गत भूमिकाको कारणले गर्दा पनि हुनसक्छ। अब त्यो भूमिका विगतमा भएका केही भूमिकाहरू त्यस्ता भयो होलान्, अब जसको कारणले गर्दाखेरि अब कताबाट यिनलाई चाहिँ ठुङ्न पाइन्छ भनेर त्यो पनि गरेको हुनसक्छ। यदि त्यस्तो नराम्रो भूमिका छ भनेर सरकारले ठहर गर्दछ भने सरकारले नै कारवाही गर्नुपर्छ के।
यो के अरे युट्युबहरू, सामाजिक सञ्जालहरू अनि अधिकारकर्मीले जज गर्ने होइन। यदि उहाँहरूले नै जज गर्ने हो भनेदेखि न्यायपालिकाको के काम खारेज गर्दै भइहाल्यो। यदि एउटा कुरा त्यो हो। अब त्यहाँ कतिपय ठाउँमा ठगी गरेको या आदि ठगी गरेको रहेछ भनेदेखि अब सरकारले देख्दैन, कानुनले गर्छ नि त, कानुनले प्रक्रियामा जान्छ।
त्यो कानुन त प्रक्रियामा जान्छ।
हो बरु एउटा कुरो भन्न सुहाउँछ के भनेदेखि आयोजकले जुन उद्देश्य लाएर कार्यक्रम गरेको छ त्यो उद्देश्य अनुसारले यदि उसले कार्यक्रम गर्दैन पछि गएर र त्यो कति उठेको पारदर्शिता हुँदैन भने त्यो बेलामा चाहिँ जसले आज विरोध गरेका छन् नि हो तिनीहरूलाई त्यो बेलामा चाहिँ नबिर्सिदिनु, त्यो बेलामा चाहिँ नबिर्सिदिनु। नभए यहाँ चर्चामा आएको कन्टेन्ट चाहिँ अनि हालिदिइरह्यो, मर्या मुर्दा उखाड्यो, अनि अरू बेलामा चाहिँ सामसुममै परेर बस्ने, त्यस्तो होइन। त्यो बेलामा उठाउनुहोस् र त्यो बेलामा कारवाही गर्ने विषयमा सरकारले मात्रै होइन, त्यो त जनकारवाही हुने नै लक्षण देखिन्छ नि। हो त्यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
अब त्यो सबै पारदर्शिता देखाउने भनेको छ होइन।
हजुर हजुर, त्यो उनले देखाउँछ होइन, देखाउनु पनि पर्छ।
अन्तिममा
यद्यपि यो दान हिजोसम्म के थियो भने दायाँ हातले दिएको बायाँ हातले नथाहा पाउने दान थियो होइन।
शास्त्रले त त्यो भन्छ होइन,
त्यो भने अब व्यक्ति विशेषलाई हामीले दिने दान, आफूले गर्ने मन्दिर आदि निर्माणको दानहरू अब यस्तोमा हुन्थ्यो। अहिले भनेको भौतिक निर्माणको लागि उहाँहरूले गरिरहनु भएको हुनाले देखाएर नै उहाँले यो छ, नभए यहाँ हो नदेखाइकन गर्दाखेरि अब फेरि ठगीको आरोप फेरि लाग्छ।
यो गर्ने भनेरै गर्नुभएको छ।
त्यो हुनाले त्यसो नगरिकन यहाँ छ र ठेगाना पनि बाका दिइदिनु भएको छ। कसैलाई शङ्का हुन्छ मिडियाकर्मीलाई त्यो बच्चाहरू पाला हो कि होइन, त्यो ठाउँ हेर्न जानु, गलत रहेछ भने त्यो बाहिर ल्याइहाल्नु। अहिले यहीँ कोटीहोमकै छेउछाउ घुम्नु परेन के, त्यहाँ पनि जानु, गएर बुझ्नु। उनको पारदर्शिता तरिकाले यदि लोक कल्याणको हिसाबले त्यो बचेको पैसा त्यहाँ प्रयोग हुन्छ भने नराम्रो होइन। एउटा कुरा त्यो भयो। दोस्रो कुरो, कोटी होम यसरी गरिरहँदाखेरि चाहिँ, कोटी होम यसरी गरिरहँदा भक्तजनहरू नेपालीहरूको स्वभाव छ, दान केही गरौँ दान केही गरौँ। अब त्यो दान दिएको पैसा चाहिँ कसलाई दिने त फेरि? उनलाई त दिउँ दिउँ लागिहाल्छ, मैले देखेको छु त्यो। अनि त्यो दिउँ दिउँ लागेको पैसा छ एक ठाउँमा प्रयोग गर्न यदि खोजिरहेछन् भने त्यसलाई गलत किन भन्नुपर्छ र? त कसैलाई जबरजस्ती भनेको छ तैँले यति दिनै पर्छ भनेर भने भए हो त्यस्तो जानकारी पाऊँ, अहिले गएर कारबाही गर्न सकिन्छ होइन। अहिले प्रशासनलाई लिएर गएर कारबाही गर्न सकिन्छ, तैँले गर्नै पर्छ भनेर।
सम्मानको विषयको कुरा नै उठ्यो नि, यो ठुलो ठुलो रकम दिनेलाई चाहिँ सम्मान हुने भन्ने
हजुर, धेरै पढ्नेलाई फर्स्ट, थोरै पढ्नेलाई सेकेन्ड, अब त्यो त भइहाल्छ नि। त्यस्तो वर्गीकरण नगरिकन त हामीको त्यो पैसामा त ल कसैले लाख रुपियाँ दियो भनेदेखि उहाँले रुपियाँ दिनुभयो भनेर भन्दा त्यो लाख रुपियाँ दिने मान्छेलाई चाहिँ उहाँले सहयोग गर्नुभयो भने मात्रै भन्यो भने उसको अनुहार हेरे भइहाल्यो नि कस्तो हुन्छ भनेर। अब 1 रुपियाँ गर्नेलाई पनि हो, व्यवहारमा सबै कुरा हुँदैन कि छोरालाई पनि छोरीलाई पनि आमालाई पनि होइन श्रीमतीलाई पनि हेर्ने बेला हामी व्यवहारको दृष्टिकोणले अप्ठ्यारो परेन, बराबर रूपले हेर्दछौँ, बराबर रूपले हेर्दछौँ।
यो व्यवहार त कुराहरू भयो।
उहाँहरूलाई दृष्टिकोण त्यो हुन्छ, तर उहाँहरूसँग व्यवहार गर्नु पऱ्यो भने आमालाई गर्ने व्यवहार बहिनीलाई गरिँदैन, बहिनीलाई गर्ने व्यवहार श्रीमानलाई, श्रीमतीलाई श्रीमानलाई गरिँदैन क्या। त्यो उनीहरूले व्यवहार छुट्टा छुट्टै गरिन्छ। व्यावहारिक रूपमा छुट्टा छुट्टै हुँदाखेरि यसमा आपत्ति आउनुपर्ने छैन, तपाईँलाई जबरजस्ती भनेको भए जानकारी पाउँ।
हुन्छ, अन्तिममा छौँ यो गुरु कुराकानीको, अन्तिममा केही भन्न चाहनुहुन्छ?
सरस्वती कोटी होम यस्ता महायज्ञहरू लाग्नु पनि पर्छ, जागरणहरू हुनु पनि पर्दछ। तर जागरणको कार्यक्रममा यसरी उठाइएको पैसाको दुरुपयोग चाहिँ हुनु हुँदैन। त्यो दुरुपयोग नहोस्, लोक कल्याण होस्। नभएदेखि जुन जुन गरिबको नाममा उठाइएको पैसा छ, उठेको पैसा छ, उठाइएको भन्दा पनि भक्तजनहरूले स्वाभाविक रूपले दिएको पैसा छ नि, हो त्यो आत्माले सराप छ। त्यो सरापै भनेदेखि तपाईँलाई यमराजले पनि जोगाउन सक्दैन। त्यतातिर हामीले सबैले ध्यान दिनुपर्छ। र मिडियाकर्मी पनि जो जो पनि हुनुहुन्छ उहाँहरूको एउटा ट्रेन्ड चलिरहेछ, कहिले यज्ञको विरोध गर्नुहुन्छ, यज्ञ कसैले होस् केही न केही यज्ञको विरोध गरेकै हुन्छ होइन। अब चाडपर्व आए पनि विरोधै गरिरहेको हुन्छ, दसैँ आए पनि ए दुनियाँ प्रकारका विरोधै गरेको हुन्छ। तपाईँलाई विरोध गरेर पैसा आउँछ भनेदेखि बरु खुसुक्क बाहिर भनिदिनु, तपाईँको विरोधलाई म पनि लाइक गर्छु, सेयर गर्छु, कमसेकम त्यो विरोधको तपाईँले गरेको विरोधको मैले समर्थन गर्नाले तपाईँको भुँडी भरिन्छ भनेदेखि त्यो पनि गरिदिउँला। र अर्को कुरा, खाना पाउनु भएन भने भनिदिनुहोस्, बरु उपाय गरिदिउँला। यहीँ कोटीहोममा गएर म पनि गएर भनिदिन सक्छु, उहाँलाई खाना पिउन र स्वास्नी छोरछोरी पाल्न साह्रै गाह्रो परेछ, ल भक्तजनहरू पैसा उठाउँ त अलिअलि भनेर मै भनिदिउँला होइन, त्यस्तो टेन्सन मान्नै परेन।
त्यो कोटीहरूले व्यवस्था गर्छ कसैले खान पाएन भने।
खाना पाएन होइन भनिदिनु, ल लिएर आयो हुन्छ, मै भनिदिन्छु ल। म त्यसको आयोजक होइन, तर म हिन्दू जागरणको तर्फबाट म गएर बोल्न सक्छु र भन्न सक्छु, त्यसमा केही आपत्तिको विषय भएन। तर त्यो दुई चार पैसाको युट्युबे ट्रेन्ड ल्याउनको लागि, भाइरल हुनको लागि यज्ञ आदिको विरोध होइन, चाहिने कुरा विरोध गर्नुहोस्। हो गलत कर्म जसले गरेको छ हो त्यो गलत कर्मको विरोध गर्नुहोस्, यज्ञको होइन। मेरो भनाइ यति।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।